जस्तो गर्भ संस्कारको बारेमा त खासै कुराहरू उठेको पनि सुनिँदैन गुरुदेव, होइन?
छैन छैन छैन,
यसमा नि के सरकारले अथवा गर्भ संस्कारको विषयमा अझै धेरै जनचेतनाहरू फैलाउन आवश्यक छ त्यसो भए?
होइन। अब सरकारले पनि कता कता ध्यान दियोस् होइन। भर्खर अब नयाँ सरकार आएको छ होइन, उनीहरूलाई पनि कति टेन्सन दिनु बिचराहरू होइन, यङ यङ छन् होइन।
हजुर हजुर हजुर,
अब यो देश त मेरो पनि हो नि त, राइट?
हो, एकदम एकदम।
देश हजुरको नि हो नि त। देश नेताको मात्रै हो, देश बालेनको मात्रै हो, देश अरू नेताको मात्रै हो होइन, देश त मेरो पनि हो नि त। अनि मेरो चाहिँ म चाहिँ के हेरेर बसिरहेको छु त? सही हो कि बोल्नु न।
एकदम।
देश मेरो होइन, समाज मेरो होइन, अनि म चाहिँ के गरेर बसिरहेको छु त, राइट? देश मेरो हो के। अनि सरकारले गरोस् नगरोस् त्यो अब मेरो हातमा छैन। हजुरले के, म न सांसद छु न म केही छु, न मन्त्री छु, मैले के गर्न सक्दिनँ। नीति निर्माण अर्कै मान्छे छ, तर मैले गर्न सक्ने कुरा मैले गर्न सक्छु नि त। जस्तो म स्वस्थ भइदिएँ भने पनि मैले देशको लागि केही गरेँ के, राइट? मैले पोजिटिभ मात्रै सोधिदिएँ भने पनि त सरकारलाई सपोर्ट भयो नि त, भयो कि भएन? देशलाई सपोर्ट भयो कि भएन? समाजलाई सपोर्ट भयो कि भएन? म एउटा मात्रै पोजिटिभ बनिदिएँ भने मैले हजारौँलाई पोजिटिभ बनाउँछु नि त, राइट? ठिक हो। त्यसैले हामीले देश भनेपछि नेतालाई मात्रै सम्झाएको छौँ कि एकदमै गलत, यो परिभाषा तोड्नुपर्छ। मैले ठिक लाग्यो लागेन?
हजुर हजुर,
देश सबैको हो, देश मेरो पनि हो भनेर त्यो भित्री फिल त ल्याउनु पऱ्यो नि।
मतलब जिम्मेवारी सबैको आफ्नै हुन्छ भन्न,
अरे बाबा, देश मेरो हुनसाथ त मैले देशप्रति गर्ने माया प्रेम त मैले के गर्न सकिन्छ मैले गर्नु पऱ्यो नि त।
जिम्मेवारी एकदम एकदम।
मेरो हातबाट के गर्नु त्यो गर्नु परेन।
ओके, हुन्छ गुरुदेव, अब म बालबालिकाबाट युवातर्फ लाग्न चाहे। अहिलेको युवाहरू हाम्रो जेनेरेसन भनौँ होइन, अझ जेनजी जेनेरेसन भनौँ, त्यसमा म पनि परेँ। यति धेरै हामी सामाजिक सञ्जालमा व्यस्त हुन्छौँ, फोनहरू हेर्न त्यसको एउटा लत बसिसकेको हुन्छ होइन।